शक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सबै कुरा ईश्वरमै हुँदो रहेछ। मैले सोचेको पनि थिइनँ आज हामी 6 गते यो ठाउँमा यसरी भव्य र सभ्यका साथै यसरी कार्यक्रम होला भनेर। यो कल्पनाभन्दा बाहिरको कुरा भइरहेको छ। ईश्वरले चाहनुभयो भने जे पनि सम्भव हुँदो रहेछ, यो प्रष्ट भइरहेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। धेरैचोटि केन्द्रमा गएर भन्नुभयो हाम्रो कल्पना म्यामले, कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले के हुने, कहिले के हुने। दुई पटक त हामीले कार्यक्रमै क्यान्सल गरिसकेका थियौँ, तर आज यस्तो भव्य र सभ्यका साथ यो ठाउँमा भवन उद्घाटन तथा वार्षिक फेलोसिप हुनको निमित्त रहेछ। यसै शाखाका प्रमुख अनि यसै शाखामा रहेर कार्य गर्नुहुने सम्पूर्ण लिडरप्रति र प्रमुखप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक द्वय हाम्रो रुपिसा म्याम, केशर आले सर, उहाँहरूप्रति पनि म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यति धेरै टाढाबाट पनि आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ, असाध्यै गर्व लाग्छ, किनकि हामीले मानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, स्वदेशी हुनुहुन्न, विदेशी हुनुहुन्न, आकाशको हुनुहुन्न, पातलको हुनुहुन्न, हृदयमा बस्नुहुने पितालाई मान्न पाएको छौँ। त्यसैमा पनि गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि जसले म माथि भरोसा राख्छ, जसले मलाई विश्वास गर्छ, तैँले विश्वास गर्नै पर्छ मेरा सन्तान भन्नु भएन। जसले ममाथि विश्वास राख्छ, जसले मलाई चाहत राख्छ, जसले मलाई भरोसा गर्छ, उसको जीवनमा आमूल परिवर्तन गरेर सर्वशक्तिमान परमपिता परमेश्वरले देखाउनु भएको छ। र त आज हाम्रो भेट यसरी ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, नगर नगरमा, हरेक ठाउँमा जहाँ जान्छौँ, जहाँ पुग्छौँ, त्यो ठाउँमा हाम्रो भेट बाक्लो रहने गरेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा छोरी मान्छेले शास्त्र पढ्नु हुँदैन, अनि बाइबल पढ्नु हुँदैन, रामायण भागवत गीता पढ्नु हुँदैन, यो पढ्नु हुँदैन, त्यो पढ्नु हुँदैन भन्नुहुन्थ्यो। तर आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हरेक कुरा जान्न पाउने तिम्रो अधिकार मैले सुनिश्चित गरेको छु भन्नुभएको छ। तिमी जे पनि पढ, त्यो भित्रको सत्यतालाई अध्ययन गर, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ। त्यसैले हे मेरो परमेश्वर, जसमाथि म भरोसा गर्छु, किनकि मैले भरोसा गरेको परमेश्वर कसैले सृष्टि गरेको होइन, कसैले बनाउनु भएको होइन। मैले भरोसा गरेको परमेश्वर जसले मलाई जिउँदो मन्दिरको रूपमा खडा गर्नुभयो र त्यहाँभित्र उहाँ बास गर्नुभयो र त्यसैले महान हुनुहुन्छ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्। किनकि जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, त्यो दिनबाट हामीले के त आत्माको पिता भनेर जानेका छौँ। जानेका मात्रै छैनौँ, मानेका पनि छौँ। मानेका मात्रै छैनौँ, जानेका पनि छौँ। त्यसैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिनबाट हामीले के त पुत्र हुने अधिकार प्राप्त गरेका छौँ। हिजो संसारमा तैँले यस्तो गर, तैँले उस्तो गर, हाम्रो परमेश्वरले भन्नु, तैँले पवित्र हृदय बना, मेरो काम गर्नलाई तैँले बुद्धि नलगा मेरो सन्तान, तेरो मन शुद्धि भयो भने तँद्वारा मैले कार्य गर्नेछु। आज धेरैले भन्नुहुन्छ, सर हजुर मैले पढेको छैन, मैले लेखेको छैन, मेरो बुद्धि पनि छैन भन्नुहुन्छ। त्यो कहिले पनि नभन्नुहोस्, किनकि परमेश्वरले प्रष्ट भन्नुभएको छ कि मेरो काम मेरो राज्य मानिसको बुद्धिद्वारा होइन, जसको हृदय शुद्धि छ ऊद्वारा मेरो राज्य स्थापित हुनेछ, मेरो राज्य बढ्नेछ, मेरो राज्यमा काम हुनेछ। त्यसैले आज तपाईँ हामीले परमेश्वरको कामलाई बुद्धिद्वारा गर्न सक्दैनौँ। जसले हृदय शुद्धि गर्छ उसबाट परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँ महान हुनुहुन्छ, हरेकलाई काम गरेर देखाउनु भएको छ। हिजोको दिनमा हामी आज गवाही सुन्यौँ नि, हेर्नुहोस् त कति ठुला ठुला गवाहीहरू सुन्यौँ हामीले, जुन गवाहीद्वारा हामी अचम्मित मान्छौँ, अचम्मित हुन्छौँ, किनकि परमेश्वरले यस्तो काम गरेर देखाउनु भयो। साँच्चै नै आज गरेर देखाउनु भएको छ। हामी आफैले प्रष्टसँग फिल पाएका छौँ। आज हामीले त्यसलाई प्रत्यक्ष प्र्याक्टिकल गरेका छौँ। त्यसैले ईश्वर भन्नुहुन्छ कि म कुरा गरेर होइन, म काम गरेर देखाउँछु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले हे परमेश्वर, म तपाईँको शरणमा छु। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिनबाट हामी सबैजना सर्वशक्तिमान परमपिता परमेश्वरको शरणमा छौँ। तपाईँ डराउनु पर्दैन। हिजो हामीलाई असाध्यै डर हुन्थ्यो। हिजो हामी असाध्यै डरका साथ खाँदा पनि डराएर खान्थ्यौँ, बोल्दा पनि डराएर बोल्थ्यौँ, सुत्दा पनि डराएर सुत्थ्यौँ, उठ्दा पनि डराएर उठ्थ्यौँ, हिँड्दा पनि डराएर हिँड्थ्यौँ, कुनै काम गर्दा पनि हामी डराउँथ्यौँ। हरेक पल पलमा पाइला पाइलामा डराउँथ्यौँ अनि कराउँथ्यौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ, तँ नडरा, किनकि तँ डरको सन्तान होइनस्, तँ सामर्थ्यवाला मेरो सन्तान होस्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले आज हामी विभिन्न ठाउँमा जान्छौँ नि, ह्याप्पका साथ भन्न सक्छौँ कि हाम्रा स्वर्गीय पिता हुनुहुन्छ, तर जिउँदो हुनुहुन्छ, मरेको होइन, जिउँदो हुनुहुन्छ, प्रतिमा होइन, हाम्रो रूपमा, हाम्रो स्वरूपमा हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ जातको होइन, उहाँ धर्मको होइन, उहाँ कुनै समुदायको होइन, उहाँ कुनै डाँडाको होइन, उहाँ कुनै खोलाको होइन, उहाँ कुनै पाखाको होइन, कुनै चिलाउनेको फेदको होइन। हाम्रो परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मलाई शर्ममा पर्न नदिनुहोस् पिता, न त मेरा शत्रुहरू ममाथि विजयी हुन नै पाउन्। किनकि सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ कि तँ अन्धकारको ज्योति होस्, तँद्वारा धेरैले ज्योति प्राप्त गर्नेछन्, किनकि मैले तँलाई ज्योतिको रूपमा सृष्टि गरेको छु। मैले तँलाई ज्योतिको रूपमा, तँद्वारा धेरैले मेरो मार्ग पहिल्याउनेछन्। हामीलाई आज ज्योतिको रूपमा के गर्नुभएको छ त? खडा गर्नुभएको छ। आज तपाईँहरू भनेको तपाईँ हामी सबैजना अन्धकारको ज्योति हौँ, अनमोल मोती हौँ, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो के भन्नुभएको छ त? हामीलाई के गर्नुभएको छ त? तँ अन्धकारको ज्योति होस् र तँ अनमोल मोती होस्, किनकि घोषणा गर्नुभएको छ। कसले? हाम्रो स्वर्गीय पिताले हामीलाई घोषणा गर्नुभएको छ र भन्नुभएको छ, तँद्वारा ठुला ठुला काम हुनेछ। आज साँच्चै नै हामीद्वारा ठुला ठुला काम भएको छ। एकचोटि सोच्नुहोस् त, हामीद्वारा कति ठुला ठुला काम भएको छ। जो संसारका मानिसले हात उठाउनुहुन्छ, हाम्रो परमेश्वरले काम गरेर देखाउनुहुन्छ। अहिले भर्खरै भन्नुभयो नि, हामीले गल्याङ शाखाको गवाही सुन्यौँ नि, किनकि अब तँ घर जा, अब हामीले गर्नुपर्ने सबै थोक गरिसक्यौँ, अब तिमी घर जाऊ, आनन्द भएर बाँच, अब यो सम्भव छैन। तर परमेश्वरले भन्नुभयो, तिमी आऊ, अब तिमी बाँच्न सक्छौ, तिम्रो जीवन जिउने तरिका म सिकाउने छु। कसले भन्नुभयो? सर्वशक्तिमान परमात्मा परमेश्वरले। र आज आउनुभयो, आज बाँचेर नाचेर यहीँ नाचिरहनु भएको छ। अघिदेखि जतिखेर भजन बज्छ त्यतिखेर नाचिरहनु भएको छ। बाँच मेरो सन्तान, बाँचेर मात्रै पुग्दैन, नाच मेरो सन्तान, नाचेर मात्रै पुग्दैन मेरो सन्तान, तिमी हाँस। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँमाथि आशा गर्ने कोही पनि कहिले पनि शर्माउने छैन। म जहाँ गएर पनि भन्न सक्छु कि मेरो परमेश्वरले यो काम गर्न सक्नुहुन्छ। यदि तपाईँले कहीँबाट बाटो पाउनु भएको छैन, लामाबाट, झाँक्रीबाट, डक्टरबाट, मानव निर्मित चिजबाट, कहीँबाट पनि तपाईँले उद्धार पाउनुभएको छैन भने जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुहुन्छ र आत्माको परमात्मालाई मेरो पिता भनेर पुकार्नुहुन्छ, त्यो दिनबाट म 100% लेखेर दिन सक्छु, तपाईँले उद्धार पाउनुहुन्छ। 100% उद्धार पाउनुहुन्छ। किनकि मेरो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई भरोसा गर्नेवालाले शर्माउन पर्ने छैन। ढुक्कका साथ भन्दा हुन्छ, किनकि मैले भई विश्वास गरेको पिताले तपाईँको जीवनमा परिवर्तन 100% गर्नुहुन्छ, किनकि गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले तैँले स्तुति गाउनेछस्, तैँले मेरो भजन गाउनेछस्, तैँले मेरो स्तुति गर्नेछस्, तैँले मेरो गवाही भन्नेछस्, तैँले मलाई उच्च, तँलाई म उच्च बनाउनेछु। हेर्नु त, म चाहिँ उच्च हुनेछु, तपाईँलाई तुच्छ भन्नु भएन, तँ उच्च हुनेछस्। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभयो। जसरी सूर्य आज उच्च स्थानमा छ, हेर्नु त, सबैभन्दा माथि सूर्य छ र आज ब्रह्माण्ड नै उज्यालो बनाएको भएको छ। हो, त्यसरी नै सर्वशक्तिमान परमात्मा परमेश्वरका हरेक सन्तानलाई उच्च स्थानमा राख्नु भएको छ। विश्वास गर्नुहोस् या नगर्नुहोस्, विश्वास गर्नुहुन्छ तपाईँको निमित्त त्यस्तै हुनेछ, विश्वास गर्नुहुन्न हुने छैन। त्यसैले भन्नुभएको छ कि मैले तिमीलाई करकाप गर्ने छैन, करमा पार्ने छैन। यदि तिमीले रहर गर्छौ भने मेरा महिमा, मेरा चिन्ह अनि चमत्कार तिमीले देख्न सुरुवात गर्नेछौ। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले हामीले सच्चाइ केन्द्र नेपालमा कसैलाई पनि हामी आज 15देखि 16 वर्ष, लगभग 17 वर्षको अन्तरालमा छौँ हामी। आजसम्म एकजनालाई पनि हामीले करकाप गरेर तिमी सच्चाइ आउनै पर्छ, तिमीले ईश्वरलाई मान्नै पर्छ, हामीले जानेको ईश्वरलाई जान्नै पर्छ, हामी कसैलाई भन्दैनौँ। किन भन्दैनौँ भने करले होइन परमेश्वरलाई, रहरले चिन्ने हो। जसले रहरले चिन्नुहुन्छ नि, उहाँले आशिष पनि रहर लाग्ने गरेर पाउनुहुन्छ। प्र्याक्टिकल गर्नुहोस्। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीहमा, किनकि मेरो परमेश्वर, हाम्रो परमेश्वर, हिजोको दिनमा त हामी के भन्थ्यौँ? हिजोको दिनमा यो विदेशी धर्म, ईश्वरलाई अरू केही भन्नुहुन्न। जब ईश्वर परमेश्वर आमिन गुरु येशू मसीहको नाउँमा भन्यौँ भने हाम्रो कन्सेप्ट के भइहाल्छ भने, ला यो त धर्मको रहेछ, यो हाम्रो धर्म होइन रहेछ, यो त विदेशी धर्मको रहेछ, यो हामीले मान्ने होइन रहेछ, यो विदेशी धर्मको रहेछ, यो त हामीले जान्ने होइन रहेछ, यो अर्कैले मान्ने रहेछ। नै, जबसम्म हामी अबोध थियौँ नि, जबसम्म हामी अन्जानमा थियौँ नि, तबसम्म हामीले विदेशी धर्म भन्थ्यौँ, विदेशी परमेश्वर भन्थ्यौँ। जुन दिन ईश्वरलाई जान्यौँ त्यो दिनबाट हरेकको निर्दोष मन भएकाहरूको ईश्वर हुनुहुन्छ। ईश्वर भन्नुभएको छ कि म स्वदेशी नै होइन, म विदेशी नै होइन। तिमीले लगाएको चप्पल हो र म स्वदेशी र विदेशी हुनलाई? तिमीले लगाएको कपडा हो र म स्वदेशी र विदेशी हुनलाई? तिमीले एउटा मोबाइल किन्दा स्वदेशी र विदेशी भनेर सोध्दैनौ, त्यहाँ विदेशी चिज खोज्छौ तिमी, विदेशबाट ल्याएको भन्दा खुसी हुन्छौ तिमी, होइन? म त स्वदेशी पनि होइन, म विदेशी पनि होइन, म हरेक जरुरतमन्दहरूको हो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म तिर्खाएकाहरूको हो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। म दलदलमा फँसेकाहरूको हो हाम्रो परमेश्वर। म अन्धकारमा फँसेकाहरूको लागि म परमेश्वर हो। म स्वदेशी पनि होइन, म विदेशी पनि होइन। आज हामी 16देखि 17 वर्षको अन्तरालमा एकजनालाई हामीले धर्म परिवर्तन गरेका छैनौँ। हाम्रो उद्देश्य नै धर्म परिवर्तन गर्नु होइन। हाम्रो उद्देश्य त समाजमा भएका कुसंस्कार र कुरीति र विकृति भएका कुराहरूलाई चाहिँ संस्कारमा ल्याउनु हाम्रो उद्देश्य हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। हाम्रो धर्म भनेको दलदलमा फँसेकाहरूलाई अँध्यारोमा बसेकाहरूलाई उठाउनु नै सबैभन्दा ठुलो धर्मको रूपमा हाम्रो परमेश्वरले हामीलाई खडा गर्नुभएको छ। त्यसैले आज जहाँ हुनुहुन्छ, जुन ठाउँमा आउनुभएको छ नि, खुसी हुनुहोस्, ह्याप्पीका साथ भन्नुहोस् कि म कुनै जातमा छैन र म कुनै धर्ममा छैन, किनकि मेरो परमेश्वर मलाई सृष्टि गर्ने परमेश्वर जातको हुनुहुन्न र मेरो परमेश्वर धर्मको हुनुहुन्न। यो लागिरहेको सूर्य कुन जात र कुन धर्मको एकचोटि सोच्नुहोस् त। यो चलिरहेको हावा कुन जात र कुन धर्मको एकचोटि सोच्नुहोस् त। म हिँडिरहेको बाटो कुन जात र यो पृथ्वी कुन जात र कुन धर्मको एकचोटि सोच्नुहोस् त। परमेश्वरले त पृथ्वी बनाउनु भयो, मानिसले त नक्सा बनाउनु भयो र यो मेरो सिमाना, यो तेरो सिमाना, यो मेरो बारी, यो तेरो बारी भनेर लडाइँ झगडा गरेर बस्नुभयो। हाम्रो परमेश्वरले अँ मैले बनाएँ तैँले यति किन लिस्, अँ मैले बनाएँ तैँले किन यति लिस् कहिल्यै भन्नु भएन। जसले बनाउनु भयो उसले केही भन्नु भएन, जसले बनाउँदै बनाउनु भएन उसले तेरो र मेरो भनेर बस्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि नडरा सन्तान, किनकि तेरो अङ्गमा र तेरो सङ्गमा म छु, किनकि मैले तँलाई तेरो मम्मीको गर्भमा रच्न, तेरो मम्मीको गर्भमा आउनभन्दा पहिल्यै तँ मेरो योजनामा थिइस् र तँ यो पृथ्वीमा आएको छस्। तँ धर्म परिवर्तन गर्नलाई, तँ जात परिवर्तन गर्नलाई आएको होइनस्, तँ दलदलमा फसेकालाई र अँध्यारोमा बसेकालाई तँ उठाउन आएको होस्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, किनकि तपाईमाथि आशा गर्ने कोही पनि निराशा हुनु पर्दैन। ईश्वरमाथि आशा गर्नेहरू कोही निराशा हुनु पर्दैन। ढिलो चाँडो हरेकले आशिष उन्नति पाउनुहुन्छ। अहिले भर्खरै हाम्रो आले सरको बुवाले भनेर जानुभयो नि, आले सरको बुवा पनि लामो समयदेखिको झाँक्री हुनुहुन्थ्यो, मैले सुनेको थिएँ लामो समय। मैले काठमाडौँ अस्ति मात्रै मैपी शाखामा गएको थिएँ। प्रकाश सर, म 55 वर्षदेखि लामा झाँक्री ढ्याङ्ग्रो ठटाएर बसेको मान्छे हुँ म। मैले त्यहाँबाट केही पनि बेनिफिट पाइनँ। आज मैले जुन ईश्वरमा आएँ, 55 वर्षदेखिको ढ्याङ्ग्रो ठटाएर बसेको मान्छे आज म यो सच्चाइमा टेकेको, जब थोरै समयमा धेरै उद्धार पाइसकेको छु। किनकि हाम्रो परमेश्वर ढ्याङ्ग्रो ठटाएर आउनुहुन्न। हाम्रो परमेश्वर कसरी आउनुहुन्छ थाहा छ? दुष्टलाई हटाएर आउनुहुन्छ, ढ्याङ्ग्रो ठटाएर आउनुहुन्न। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, महान हुनुहुन्छ हाम्रो पिता, किनकि म ढ्याङ्ग्रो ठटाउँदै आउँदिनँ, म दुष्टलाई हटाउँदै आउँछु, तिम्रा अन्धकारलाई हटाएर आउँछु। म ढ्याङ्ग्रो ठटाएर आउँदिनँ, म गाली गरेर आउँदिनँ, म प्रेमसँग आउँछु। म रुँदै आउँदिनँ, म हाँस्दै आउँछु। म कसैको शरीर भएर आउँदिनँ। हेर हेर बाबै म चाहिँ परमेश्वर हुँ भन्दै आउनुहुन्न, कामदै आउनुहुन्न हाम्रो परमेश्वर। हाम्रो परमेश्वर त ए हेर्नु त, ए यहाँ कोही काम्नु भएको छ? सब ईश्वरको सन्तान हो। यहाँ कोही काम्नु भएको छ? ल भन्नु त, यहाँ कोही काम्नु भएको छ त? ल मलाई परमेश्वर आयो, हेर हेर बाबै म परमेश्वर हुँ, कोही आउनु भएको छ त? मुस्कान सहित ए त शैतानिक आत्मा येशू मसीहको नाउँमा हुकुम गर्छ, हट भन्दा म जान्छु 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 भनेको छ। म आएँ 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 आएँ, हेर हेर बाबै म आएँ भनेको छैन। त्यसरी भन्दा पनि भन्दैन। हाम्रो त्यसरी आउँदा नि आउनुहुन्न। हाम्रो परमेश्वर आउनुभयो भने त शैतानिक आत्मा पोल्यो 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 पोल्यो, म जान्छु जान्छु जान्छु, पोल्यो पोल्यो पोल्यो, यति ल्याऊ उति ल्याऊ, म यस्तोको हुँ म उस्तोको हुँ भन्नुहुन्न। हाम्रो परमेश्वर जब आउनुहुन्छ नि, शैतानको त रुवाबासी सुरु हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म तँलाई शर्ममा पार्नको निमित्त आएको होइन, म तँलाई उठाउनको निमित्त आएको हुँ, म तँलाई डाँडामा बसालिएको सहर बनाउनको निमित्त आएको हुँ, म तँलाई अन्धकारको ज्योति बनाउनको निमित्त आएको हुँ। म कामदै आउँदिनँ, म ढ्याङ्ग्रो ठटाउँदै आउँदिनँ, म रुँदै आउँदिनँ, म कराउँदै आउँदिनँ, म त ह्यापका साथ खुसीका साथ आउँछु। जहाँ म आउँछु नि त्यहाँ सुख शान्ति समृद्धिले ढपक्क ढाकेको हुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त्यसो भन्नुहुन्छ। त्यसैले मेरा सन्तान, आज तिमीहरू जहाँ छौ, जुन ठाउँमा छौ नि, जसरी रहेका छौ नि, म असाध्यै खुसी छु। आज मेलमिलाप छ तिमीहरूमा। हेर्नु त, आज यो कार्यक्रम धेरै मान्छेले मलाई के भन्नुहुन्छ, कस्तो खालको कार्यक्रम हो तपाईँहरूको, बिहान के खुवाएर ल्याउनुहुन्छ तपाईँहरूले, केही त्यस्तो नसालु चिज खुवाउनुहुन्छ कि चुपो लाएर आनन्दसँग ताली बस्नुहुन्छ, पिट्नुहुन्छ, आनन्दसँग बस्नुहुन्छ? हामीले खाएको भने अहिले हाम्रो कल्पना हिताङ म्यामले एकवटा सेलरोटी दिनुभएको छ, त्यही हो हामीले खाएको। अरू हामीले खाएका छैनौँ। न हामीले नसालु पदार्थ खाएका छौँ, न हामीले गलत चिज खाएका छौँ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कति धैर्य धारण गर्ने शक्ति दिनुहुन्छ। हेर्नुहोस् त, कति धैर्य धारण गर्ने शक्ति सामर्थ्य दिनुहुन्छ। आज मान्छेहरू जातको लागि भनेर, धर्मको लागि भनेर तर्किनु भएको छ, परमेश्वरबाट फर्किनु भएको छ। हेर्नु त, परमेश्वरले भन्नुभएको छ, म ठुट्टामा छैन, म बुट्टामा छैन, म चिलाउनेको फेदमा छैन, म कडुसको फेदमा छैन, म खोलाको ढुङ्गामा छैन, म खोलाको माटोमा छैन, म डाँडामा छैन, म घाटमा छैन, म त हरेक मानवको यो जिउँदो जो हाम्रो जिउँदो पिता हरेक मानवको आत्मामा छु, हृदयभित्र छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई ठुट्टामा नखोज, मलाई बुट्टामा नखोज, मलाई घाटमा नखोज, मलाई माटोमा नखोज, मलाई ढुङ्गामा नखोज, मलाई कहीँ पनि नखोज, मलाई खोज्छौ भने एउटा निर्दोष मन भएकाहरूभित्र खोज, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ ऊ शर्ममा पर्ने छैन, किनकि मैले उसलाई शर्ममा पार्ने योजनै होइन, मेरो सिद्धान्तै होइन, लक्ष्य होइन, उद्देश्य होइन। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले त उहाँको भजनमा पनि असाध्यै गाउन मन लाग्छ मलाई। छोटो छोटो भजन गाउन मन लाग्यो। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, तर कहाँ रहेछ ईश्वरको बास? वनमा? आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, सबैले। आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमा खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन? होइन भनेको ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तस्बिरमा खोजेँ, शिलामा खोजेँ, जगतैभरि खोजेँ, तर आत्मामा खोज्न जानेको थिइनँ। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिनबाट आत्मामा खोज्न जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भोक भोकै हिँडे, रुँदै नि हिँडे, भोक भोकै हिँडे, रुँदै नि हिँडे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। भोक भोकै हिँडे, रुँदै नि हिँडे, भोक भोकै हिँडे, रुँदै नि हिँडे, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो, सबैले, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। एकचोटि ईश्वरको नाउँमा जोरदार तालीले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। विभिन्न ठाउँमा परमपिता परमेश्वरको महिमा गर्दा गर्दै गर्दा गर्दै यो वालिङमा पनि आउन सफल भएका छौँ। वालिङवासीलाई के भन्न चाहन्छु भने, म हुन त म वालिङवासी भन्दिनँ, वालिङ ताजा, सधैँ ताजा, बासी भनेपछि त मिठो हुन्न, गनाउँछ। वालिङ ताजा अब झन् ताजा भएर जानेछ, परमेश्वरको महिमा फल्दै फुल्दै वृद्धि हुँदै जानेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो साल हामी यसरी आएका छौँ, अर्को साल आउँदा झन् योभन्दा भव्य र सभ्य हुनेछ भन्ने अपेक्षासहित सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे वालिङ ताजा, जति पनि वालिङमा बस्नुहुने ताजा हो, बासी होइन, उहाँहरूको शिरमाथि पिर कहिल्यै नहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। जति पनि यो परमेश्वरको राज्यमा जसरी टाढा टाढाबाट पनि आउनुभएको छ, उहाँहरूको जीवनमा पनि काम परमेश्वरले प्रकट गरिसक्नुभयो। स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा, जसरी रक्षा सुरक्षा यहाँ ल्याउनु भयो, त्यसरी रक्षा सुरक्षा सहित आफआफ्नो गन्तव्यमा पनि पुर्याइसक्नुभयो भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख, शैतान, कष्टको, रोग अनि शोकको त्यो आँखामा आँसु कहिल्यै नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।